हामीले बदम खन्थ्यौँ, हामी यहाँ माथि दाल सुत्थ्यौँ भाइ। हेत्तेरिका माया लाग्ने तर्साउने तर्साउँछ अरे। तिम्रो नाम के हो? यो है
चचाङ्गी।
50 वर्ष पहिला खेलेको ठाउँमा आएको छु है साथी हो। ऊ माथि त्यो गोठ, त्यहाँको गोठ त छैन रहेछ। गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि यो डुलुवा च्यानलमा है त। डुलुवा फेरि आज कता डुल्नु जान्छ भन्दाखेरि फेरि माइती गाउँ धारापानी जाँदैछु है। म सानोमा हुर्किएको ठाउँ, खेलेको ठाउँ। अनि मेरो साथमा हुनुहुन्छ माइलाबा। माइलाबा, माइलाबा र म चाहिँ आज चट्ट लगाएर धारापानी जाने। म अगाडि बसौँ? ए होइन, म त झ्यालमा बस्छु है।
अगाडि भइसक्यो।
मेरो होइन।
अब हामी बाउछरीको यात्रा सुरु भयो। अहिले हामी बैश्री आएको छौँ। माइलाबाको झोला त निकै ठुलो छ। हामी यो फुल चढाएर पुल तर्यौँ है, बैश्रीको पुल। यो खोला चाहिँ पहिला यता थियो हामी सानो हुँदा, त्यतातिर चाहिँ जग्गा पनि थियो, हामीले बदम खन्थ्यौँ। अनि यहाँ ओह्रालो थियो है माइलाबा? ओह्रालो थियो। अनि यताबाट पुल थियो, यहाँबाट बाख्रा चराउँथ्यौँ। अहिले त यो गण्डकी काली गण्डकी त उता गएछ, यता हुनुपर्ने। आमै आमै, ओ यहाँतिर त जग्गा थियो नि त। पहिला हाम्रो बाजेहरूको घर थियो यहाँ, हामी सानोमा यहाँ खेल्थ्यौँ। ऊ यो मुन्डली थान हो यो घर, त्यहाँ पनि बसेको।
यो करार नभए चाहिँ झन् अझै उता चेप्टो होला।
ए अँ त नि
ठुलो पाटा थियो त्यहाँ, पठार भन्ने होइन त्यो तीर्थमा।
यहाँ। ए
अनि ठुलो थियो। अनि पुल हाल्ने भने त्यहीँ औलो भन्नेले पुल हाल्ने, औलो निकाल्ने पुल हाल्ने भने यहाँ पनि छोरीले गरो त्यो सबै सुनेर हरायो।
अँ 72 सालमा भुइँचालो आएको, भुइँचालोको एक वर्षपछि अरे हामी त बाहिर थियौँ होइन। यो गण्डकी चाहिँ, काली गण्डकी चाहिँ पुरिएर पुरा पानी भरिएको के, यहाँसम्म भरिएको। त्यसपछि यहाँ चाहिँ बस्ती छैन। 8-9 वर्षको थियौँ होला। यो ठाउँमा चाहिँ बाजे बज्यैसँग बसेको गोठाला, बाख्रा गोठाला है। यो ठाउँमा चाहिँ खुब रमाइलो थियो त्यतिखेर। अनि हेरिएमा बस्थ्यौँ बाजेसँग। यतातिर गाई बस्तुहरू पाल्थे, पाटा थियो। अनि के हो पूजा गर्नुहुन्थ्यो यहाँ, खिरको डल्लो डल्लो पातमा भाग लगाउनुहुन्थ्यो, त्यस्तो पनि याद छ। के गर्नु, जमाना कहाँ पुग्यो पुग्यो, अहिले त सुनसानै। यो त्यो नागभिर भन्थ्यौँ हामीले, बाख्रा उता उता चराउँथेँ मैले यतातिर जताततै। पहिले यहाँ पुल थिएन के, तलैबाट जान्थ्यौँ पारी चाहिँ, अहिले चाहिँ पुल बनाएको छ। औलो जाने पुल देखाउनु पऱ्यो नि। यहाँबाट चाहिँ औलो रिमा जाने पुल हो यो चाहिँ, हिस्तान जाने पुल। यसरी बसिन्थ्यो। अहिले त सपना एउटा कथा जस्तो छ साथी हो। जिन्दगी यस्तै हुँदो रहेछ। पहिला बाजे बजै बसेको ठाउँमा बाबाहरू नबस्ने, बाबाहरू बसेको ठाउँमा हामी नबस्ने, हामी बसेको ठाउँमा छोराछोरीहरू नबस्ने, यस्तै छ। कति अटेक लाग्ने हो भाइ? हामी यहाँ माथि दाल सुत्थ्यौँ भाइ, यहाँभित्र खिच्नु पऱ्यो है। तर पछि त गाईबस्तु पालेको रहेछ यो। यहाँ चुला थियो बाजे बज्यैहरूसँग बस्दाखेरि। ओके है, अब सब भत्केछ। वे टु कर्वाकेली थान यताबाट जाने, वे टु औलो यता चाहिँ पल्लोखोर भन्थ्यौँ। यहाँ कति घाँस काटियो, आया आया मकै गोडियो बजैसँग। अहिले हेर त बाटो त यस्तो हेर न। आमा बाबै यस्तो जङ्गल भएको है। है तेरिका, कहाँसम्म जाने हो र? जङ्गलै छ। बो नजाम है। बा यस्तो जङ्गल के, कहाँसम्म आएको होला पानी? यहाँसम्म आएको जस्तो लाग्थ्यो
खै यो उस ओह्रालो पुगेको थियो र यसो हाला
मण्डली। ए पुरा जङ्गल छ, अब जानु सकिन्न, अब फर्किने। ठ्याक्क 10 बज्यो, बैश्रीबाट उकालो लाग्यौँ। अब झुरे खोरे खर्क काउले गर्दै आजको बास चाहिँ धारा पनि हुन्छ हाम्रो। तल घर थियो होइन, यो चाहिँ खुल्ला डाँडा थियो के, हामी बाख्रा चराउनु ल्याउने, घाँस डाले घाँस काट्न आउँथ्यौँ। यो ठाउँलाई चाहिँ अब हामी डाँडा, यो ठाउँलाई के भन्थ्यो रे?
डाँडा हो
डाँडा भन्थ्यौँ नि।
भन्छ।
यो चाहिँ कोप्पा, यो कोप्पा, अनि त्यो नि कोप्पा, ऊ त्यो चाहिँ खनिए।
यो नि त्यो चाहिँ खन्ने हो। हाम्रो पाला नि छ यो खन्ने आमा अवस्था।
आमा भएपछि आमाले फल्छ।
यो खोल्छ पाक्छ
ए कति गुलियो हुन्छ यो कोप्पा, आमाको कोप्पा, आमा खनिए। आमा नि सानोमा माइलाबारू हुँदा नि थियो अरे यो रुख त।
तयार भएको क्या। राति त 12 बजे र बेलुका त 12 बजे बान्द्रा होइन खाइदिएको क्या, खायो। अनि आमाले राति 7 बजे लखट्यो होइन।
हामी चाहिँ अहिले तल फेदबाट डाँडा भन्ने ठाउँमा आएको छौँ। ए यहाँ चाहिँ सम्म थियो, किन हो र अहिले त यस्तो बनाएको सबै। यहाँ एउटा घर थियो माइला बाजेको सानो। ए माथिको चाहिँ सरकारी हो।
यहाँदेखि
ए यहाँदेखि म सरकारी, यहाँदेखि उता चाहिँ माइला बाजेको, यहाँदेखि स्वाट्टै तलसम्म माइला बाजेको रहेछ। अहिले त बेचेर अर्कैलाई दिएछन् के अरे, त्यही पनि पहिरोले नबसेर पारीतिर बसेछन्, अहिले बितरा परे यो जग्गाहरू। यो बाटो हो त?
यो हो के हो, यहाँ खोल्छ चाहिँ यता डाँडा वरिवरि यो खोलामा जान्छ कि पहिरो।
ए जान्थ्यो हामीले खरी चक जस्तै लेख्ने खोज्थ्यौँ के भएमा।
खरी चाहिँ खरी चाहिँ त्यो पहिरो आउने ठाउँमा अलि उता थियो, त्यो त्यता पनि त्यो पहिरो आउनेतिर नि झर्छ कि अलि अलि।
ए अहिले त जङ्गल हेर न, थाहै नथियो। हिउँदमा चाहिँ यो सरकारी ठाउँ हो नि त, खर काट्ने हुन्थ्यो कि। अनि त्यतिखेर राति नै 2-3 बजे तरुल थियो क्या, सर्कन त थियो क्या खाजा त। खाजा हर्नी पकाएर राति नै यहाँ यतातिर खर काट्न आउँथ्यौँ, तर अहिले त रुखले छेकेर। यो ठाउँलाई चाहिँ भिरजरा भन्छ होइन। यहाँ एउटा चौतारा थियो, हामी हुँदा नि त्यही चौतारा त होइन, त्यसलाई मोडिफाई गरेको कि हो। अनि यहाँ चाहिँ एउटा सानोको एउटा कहानी भन्छु हजुरहरूलाई, सत्य घटनामा आधारित। अनि यो त यस्तो त थिएन कि पछि बनाएको है माइला बा। आयो
न
यो चौतारा के यस्तै थियो?
थियो यस्तै हो, पहिले बना हामी सानो हुँदा
अनि ए हो चाहिँ 5-6 वर्षको होला हामी त्यतिखेर। मेरो दाइ पोखराको सेते दाइ, अनि मेरो बहिनी रूपा, म 3 भाइनी चाहिँ धारापानी हुनुहुन्थ्यो आमा। अनि बैश्रीबाट चाहिँ बजैले चाहिँ खै डोकोमा के के सामान पठाएर दाइलाई बगाइदिनु भयो।
निस्किन्न
हामी चाहिँ हिँड दुई भाइ, हामी चाहिँ सानो सानो थियौँ नि त, हामी चाहिँ अनि तलबाट खानासाना खाएर 8-9 बजे खाने नि त, यस्तै थियो होला क्या सायद। अनि यो चौतारामा आएर बसियो। अनि दाइले चाहिँ डोको यही चौतारामा बिसायो। त्यो डोकोमा चाहिँ बजैले घिउ राखिदिनु भएको थियो है। अनि दाइले चाहिँ ल एकछिन सुतौँ कान्छी भनेर दाइ सुत्नुभयो। हामी दुई भाइ पनि सुतिएछ, भुस परिएछ है। भरे कति बेला उठा त डोको त पल्टिएको कि,
आफै पल्टिएको
खै कसरी पल्ट्यो पल्ट्यो। 3 भाइ नि त धारा पनि जाला भन्दा त यहीँ सुतिएछ। भरे उठ्दा त डोको पल्टिएर घिउ पनि भुइँमा। अनि दाइले त बिचरा डराएर पुरा सफा गरेर होइस्तले छोपेको के, पर्स्यौलाई छोपेको थियो। अनि धारा पनि पुग्दा त साँझ परेको के। आया यस्तो घटनाहरू नि छ, पसिनै पसिना निस्क्यो। यो चाहिँ भिरजराको चौतारा। अब माथि चाहिँ कुन चौतारा रे माइला बा?
ठुलो चौका को बैसरी बस्ने बुढाहरूले, बुढा परिवारहरूले सबैले
बनाएको, पछि तपाईँहरूले चाहिँ रिपेयर गरेको।
रिपेयर गरे।
ए ल ल, अब बाजे बोजूले बनाएको चौतारामा गएर बस्ने हामी।
अनि यो यो बाटो बनाउँदाखेरि त्यो चौतारा बनाएको।
जस्ताको तस्तै छ भाइ। आबा बाबा।
तिम्रो हुँदा त थियो नि त।
अँ यस्तै थियो के, यही थियो बिचरा। हेत्तेरिका माया लाग्ने। अब हामी उकालो लाग्छौँ डन्डारतिर जाने। अब बाजे बजैले बनाएको बाटोतिर हिँड्नु पाइयो, कति खुसी लाख।
सानो केटाहरू थियो नि, अनि सेतो ठारे दौरा हान्थ्यो नि पहिला त पोहोरको हो त्यो लगाएर।
ए अँ
अनि दाइले चाहिँ त्यो राइफल थाक गर्ने तल्ली हुन्छ
कुनै के हो?
त्यो भति लिएर रहेछ होइन, लिएको बेलामा त्यसले रहेछ त्यहीको टोपी सिलाइदिएको।
अँ अँ
अनि त्यो बाजे लिएको पारी रातभरि पारी गएर नाचेको।
अँ बा पहिरो नआउने भएर होला नि ऊ बेलाको बाटो जस्ताको तस्तै साथी हो।
यो यहाँ चाहिँ भारी बोकेर नि औसेरै उठेर थियो, पछि बनाएर गाई भैँसी जान्ने भएर
अँ ए यतातिर त जङ्गल थियो, पहिरो ओदरे थिएन। ओ पर त बाख्रा चराउनु घाँस खान जान्थे। यो चौतारा चाहिँ यो बाटो बनाउँदाखेरि बाजेहरूले बनाएको रे, बाबा माइला बाको बाबाहरूले।
बनाएको।
अनि चाहिँ पछि यही चौतारा तपाईँहरूले रिपेयर गरेको?
रिपेयर गर्दा नि उता जाने बाटो यता थियो, बाटो यता बनाएको बाटो।
अँ बाजेले बनाएको चौतारा है। फुल चढाउने चलन छ, अब हामीले यहाँ चढाउँछौँ। यो जुन जुन चढाउने हुन्छ माइला?
दोब्दो खालो
ए यहीँको
यतातिरको दोब्दो खालोहरू नसताउ भनेर के
नसताऊ भनेर सम्झेर पूजा गर्ने, चौतारामा फुल चढाउने। डन्डार भनेको के हो र?
डोन्डार भनेको खौचार भनेको के पहिरोले खल्टा पार्दै ल्याएको रे पहिला
ए डन्डार भन्थ्यौँ, अँध्यारो थियो, आजभोलि त रुखै रुख। हामी डन्डारतिर हिँड्दैछौँ बैसरीको।
हाम्रो कुरामा
हाम्रो भाषामा चाहिँ डन्डार है। कान्छा बा र माइला बाले पैसा पठाइदिएर यो बाटोलाई बनाएको नि, पहिरोले उधारेर बाजे बजैले बनाएको बाटोलाई चाहिँ
पैसा उठाइदियो। बैसरी बस्ने बाजेहरूले
बैसरी बस्ने बाजे बजैले बनाएको बाटो लाई पछि माइला बा र कान्छा बाले चाहिँ फेरि पैसा पठाइदिएर बनाएको रे के यो चाहिँ। अब डन्डारको आधा आधा आइपुग्यौँ हामी। बाटो यस्तो छ साथी हो। पहिला त पहिरो थियो, अहिले त पहिरो नजाने रहेछ यो ठाउँमा।
माथिबाट पहिरो आएर यस्तो खोल्सा भरेकोलाई डन्डार भनेको।
ए यो खोल्चालाई पहिला त पहिरो थियो है माइला बा, अहिले त रुखै रुख भएछ। पहिला हामी सानो सानो त यस्तो बाटो त थिएन के रे, पछि बनाएको रहेछ सिँढी सिँढी। त्यसै सोत त पहिरोको बाटो हिँड्थ्यौँ हामी त। बल्ल झुम्रेखेरेको ऐको डन्डार भन्ने कटेर झुम्रेखरे भन्ने ठाउँको पुछारमा आएको छु होइन। यो ठाउँमा चाहिँ पहिला पहिला सानोमा त थाहा पाइएन होइन, अहिले पछि चाहिँ यहाँ पुरै बस्तीहरू बसोबास छैन नि त, सबै जङ्गल भएको छ। अनि मैले सुनेको यो ठाउँमा चाहिँ एक्लै आयो भने चाहिँ तर्साउँछ अरे, किनभने यो ठाउँमा चाहिँ एकदम भिडहरू छ नि त। अनि यो चाहिँ झुम्रेखेरेको तल पुछार हो। हामी डन्डार सकेर पनि आयौँ। यो ठाउँमा यता पनि भिड छ, यता पनि घाँस काट्ने भिडहरू छ नि त। पहिला पहिला चाहिँ घाँस काट्दाखेरि मान्छेहरू लडेर बितेको हुन्छ नि त, हो त्यस्तोहरूलाई चाहिँ आएर तर्साउँछन् अरे के। कसै कसैले चाहिँ एउटा कहानी सुनेछु, एकजना केटा मान्छेलाई चाहिँ तर्साएको रे भन्छन्। आज त माइला बा र म छौँ के रे, तर्साउनु नहोला नि है। अनि तर्साउने नि कस्तो तर्साउने रे भन्नु न। एकजना कुनी को आएको रे एक्लै, साँझ साँझ हो कि कतिखेर। अनि ऊ माथि चौतारा छ होइन, त्यो चौतारामा चाहिँ एउटा केटी अनि खाना खाएर जाऊ हो कि खाजा खाएर जाऊ भनेर त्यो छोरा मान्छेले चाहिँ अह नखाने भनेर। अनि त्यो केटीले चाहिँ यहाँ नखाए नि माथितिर थुप्रै छन् करे तरुनीहरू भनेको रे के। अनि त्यो मान्छे त बिरामी भएको रे। यो ठाउँमा त्यस्तो छ अरे होइन, तर ग्रह सानो भएकोहरूलाई चाहिँ तर्साउँछ होला। खै हामी त माइला बा र म छौँ आज त, हामीले चाहिँ छ्याउने भ्याउनेहरूलाई चराइसकेछौँ। माइला बा र म छौँ आज त तर्साउँदैनन्, नतर्साउनुहोस् है। कुलदेवता करवाकीले बाबाले हामीलाई रक्षा गर्दैछन्।
ल
होइन त, बेलुका बेलुका अन्त तर्साउँछन् नि त माइला बा।
तर्साउन तर्साउनु त तर्साउँछ होला। उ त्यो पारी बोलेको के यहाँ टक्कै सुनिन्छ कि
अँ त नि, पहिला त यहाँ खेतै खेत थियो, अहिले त जङ्गल यस्तो छ। जेठी फुपूको खेतबारी हो यहाँ। ऊ त्यहाँ कता घर थियो, अहिले त जङ्गल। यो गीत लेख्ने मान्छेलाई चाहिँ सलाम ठोक्नु पर्यो।
के रे
बनमाराले बनै ढाक्यो भन्छ नि त, यस्तो के जताततै पोखरातिर नि यो पुरा बनमारा पाथी हेर्नु न।
पाथी भरिन्छ होला त्यो बनमाराले खाइदिन्छ।
यो बाटो चाहिँ फुपूले, जेठी फुपूले बनाएको जस्तो छ अरे माइला बाले भनेको। त्यो पारी झुम्रेखेर त कोही नबस्दो रहेछन्, वारी चाहिँ 2-3 घर रहेछन्। ऊ सुन्तला पनि छ, सुन्तला पाकेछ। आया, तिम्रो नाम के हो? यहाँ झुम्रेखेर आएको त सुन्तला रहेछ।
तिम्रो बारू कहाँको र?
अमिलो अमिलो छ तर मिठो छ।
यहीँको कालधारको?
यहाँ चाहिँ हामीले पहिला बाख्रा चलाउँदाखेरि जङ्गलमा पानी तिर्खा लगायो भने खान्थ्यौँ। यस्तो छ होइन, यसो गरेर खान्थ्यौँ के पानी तिर्खा लगायो भने। आज खाम है त कस्तो हुने रहेछ। ओहो, यसलाई चाहिँ भुइँ अमिलो हो कि के भन्थ्यौँ, जङ्गलमा बाख्रा चराउँदाखेरि तिर्खा लगायो भने चाहिँ यसो गर, कपडामा यसो गर खान्थ्यौँ, कस्तो हुँदो रहेछ। बाख्रा गोठाला हुँदाखेरि चाहिँ कस्तो कस्तो गर्थ्यौँ हजुरलाई देखाउँछ यो है। कस्तो पानी पानी आउँछ क्या, तर फाल्थ्यौँ के पानी तिर्खा लाग्दा। यो चाहिँ हेर न कति राम्रो फुल के बारो रे?
यो केवारो हो त्यो जरा चाहिँ अदुवाको जस्तै आलु लगाएको हुन्छ के, त्यो के औषधि दिन्छ भने थाहा छैन।
ए हो, अनि औषधि हुन्छ रे। ए मैले अस्ति एउटा मान्छेले भिडियोमा राखेको थियो के वन अदुवा रे। भन्ने कहाँ?
माथि माथि रामचे उप्रे त त्यो जङ्गलमा
ए यो पानी कहाँ कहाँ पुग्छ त?
त्यो झुरेरे सम्म
ए यो सिटेनीको पानी हामी चाहिँ अहिले।
झुरेरे यो खर्क सबै लाएको हुन्छ।
ए यो चाहिँ खर्क। आमै पहिला त रुख थिएन र पो। त्यो बथानको मामाहरूको जग्गा कुन होला फेरि?
ऊ त्यता पर त्यो पाखा
यतातिर? ए पहिला बाजे बस्नुहुन्थ्यो, मेरो आमाको बाबा, हामी आएर बसेछौँ नि। यी यो खर्कको एरिया हेर्नुहोस्। अब यहाँ चाहिँ पानी छ, योभन्दा तल चाहिँ उस मर्ना भन्ने कता हो फेरि?
मर्ना त उता हो उता
ए ऊ त्यहाँ को रहेछ नि फेरि।
है औलो।
औलो हेर न कति राम्रो देखेको है। अस्ति हामी त्यहाँबाट आएको। अब यसरी गइयो। अब काउले हो, यो जङ्गल हो काउले।
अब त्यो माथि
अब यसरी जाने हो हामी। झुम्रेखेर नि त डुल्दा डुल्दै सिधै उपल्लो काउलेतिर नगइकन हामीले यसलाई तल्लो काउले रे, तल्लो काउलेतिर आएको छु। कसकोमा भन्नुहुन्छ भने टिका बहिनीकोमा। चियासिया खाएर जाने। अब यहाँदेखि उकालो लाग्ने। औलो त हेर न यहीँ नजिकै देखेको आमा नि। तिम्रो नाम के हो?
चोचाङ्गी।
चोचाङ्गी। नाम के? नाम के हो?
सुमी चोचाङ्गी।
सुमी?
सुमी चोचाङ्गी।
सुमी चोचाङ्गी। अनि कहाँ पढ्छौ भन?
शिशु कक्षामा।
हो र? कति वर्ष भयो? यता हेर, यता हेरेर भन बाबु।
5। 5।
तिमीले टिका लगाएको कि घाउ भएको?
घाउ बनाएछ है।
हँ, घाउ भयो कि टिका लगाएको भन?
घाउ।
हो र? खै यहीँ गर त तिम्रो दाँत कतिवटा छ? आमै नि मुसाले खाइछ तलको त नि। बाटै धारा पनि जाने। मर्ना भन्ने त जङ्गलभित्र नि रहेछ। बा त्यो स्कुल कति राम्रो देखेको हो, रिमाको स्कुल। काउलेदेखि धारापानी जाने उकालो त सेसे बनायो त बा माइला बा, सेसे बनायो। मारुतिको जस्तै उकालो छ। यस्तो उकालो छ, पुरानो बाटो रहेछ ठाडै।
माथि त्यो नि
हजुर यहाँ चाहिँ के भनेछ भनेपछि अब चिप्लिन्छ गरी यो बाटो। वे टु बैसरी है। अघि हामी यो बाटो छोडेर त्यो टिका कान्छीको घरमा गएको।
त्यसपछि यताबाट आइयो उकालो उकालो, यहाँ जोरियो। अब त आइग्यो माइला बा धारापानी आएको छैन आज नि। उकालो उकालो उकालै ठाइसाराको तल नि यो। अब हामी धारापानी आइसक्यौँ। यो ठाइसाराको तल पहिला त यो पुरा खुल्ला थियो, अहिले त जङ्गल है माइला। यो डाँडा बाजेको घर है यो। आमा नि हैत अत्याकै लाग्ने। पहिला हामी सानोमा यही बाटो हिँड्थ्यौँ, यहाँदेखि स्वाट्टै है माइला बा डाँडा बाजेको। हेर त आमै आमै,
यहाँ चाहिँ अर्को भाइको थियो अरे, सानो थियो, सानो लिएको।
हामी सानो हुँदा नि यस्तै थियो। औलोको बल्छी काकाको बुढी मेरो साथी सम्मति, उहाँको माइती घर है यो। यस्तो छ, हामी सानोमा खेल्थ्यौँ। आया आया औलोको के यो उहिलेको घर हेर त। को पर्नु भयो फेरि? हजुर? ए म त यही घरको हो कि भनेर के। यो ठाउँतिर सानोमा खेलेको, आगिरी पागिरी खेलेको अरे के अझै। उयो सुखबहादुरको घर।
होइन, उता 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 बेची।
हँ? ए बेचिसके? ए पहिला त ठुलो ठुलो थियो हो यो जग्गाहरू, अहिले त किन?
यहाँ चाहिँ उसको अम्मादुरको हो परे, अम्मादुरले बेचेको।
ए
कसले किनेछ भने
हेत यो सुखबहादुर मामाको बाबाको नाम छात्रे बाजे थिए। त्यतिखेर नि यस्तै थियो। यो छात्रे बाजे, म, दाई दुमाईतिर बाख्रा चराउन जान्थ्यौँ। अहिले यस्तो हाँ भए हाँ भए हाँ भए क्युबी हेर न यतातिर त यो खाने त भएन।
तर अलिक काटे काटे टिभीले लान्छन् करे।
अँ त नि, तर यो सानो खाले हो कि हो? यो चाहिँ जेठी फुपूको घर, यो चाहिँ मेरो भाउजूको माइत होइन।
भोलि त मेरो त्यही त कुरो नि।
50 वर्ष पहिला खेलेको ठाउँमा आएको छु है साथी हो। ल सोल्टिनी आइयो, बास पाइन्छ?
पाइन्छ पाइन्छ।
नमस्ते।
कोहीले उहाँ दामलो बात दिँदैछन्।
के भयो?
बास नपाए नि खानु पाए त भएको नि,
भोलि।
यामा हामी सानोमा काम गरेको, बसेको, गोठमा बसेको ठाउँमा आएको छु। मेरो माइत घर है। हेर्नु त बा, त्यो डिल पनि कति ठुलो थियो, कति सानो भएको। यो पाटा ठुलो ठुलो थियो। हाम्रो घर त ऊ त्यहाँ थियो, धनसार पनि थियो। अनि यो निगला मुनितिर जग्गा छ होइन र?
त्यो सबै जग्गा त कुरो नि।
के हो त निगला छ त?
कोमा
ए आमा, महेन्द्र मामाहरूको चाहिँ यो मुनि नि। ए आमा हेर त यस्तो।
यो कोदो लगाएको छ नि, यति कोमा छ।
अँ ए यति कमाएको। अझै गोर्साल देखाउँछु है फेरि, गोर्साल पहिला हाम्रो गोठ हेर न हेर न फेरि। भोलि पाठा बाँध्ने हो नि र। यो चाहिँ मेरो कान्छी फुपूले बनाएको यो घर, यो जग्गा किनेर। मेरो बाबाको कान्छी बहिनी। पहिला बाजेहरूले ऊ त्यहाँ गोठ थियो, म चाहिँ बाजेसँग बस्थेँ, दाइ र म घाँस काट्थ्यौँ। दाइले चाहिँ घाँस काट्थ्यो, म त बाख्रा गोठाला थिएँ। यहाँ घर थियो अनि जङ्गलतिर बाख्रा लैजान्थेँ मैले। आमा नि मेरो आमासँग नि बसेको यो ठाउँमा। अहिले त हेर त यस्तो बिरान लाग्दो। यतातिर पनि गोठ थियो थाइलाको भन्नेहरूको। अहिले त यस्तो बैराग लाग्ने। दाइले के जोड्ने, मैले के अरे मकैको सिगो हाल्थेँ यो ठाउँमा। अनि यहाँ धारा थियो है माइला बा, यहाँ कहाँ हो धारा थियो नि?
धारा त बर्खामा मात्रै हो क्या।
ए त्यहाँ धारा थियो, त्यहाँ लुगा धुन्थ्यौँ हामी चाहिँ। अहिले यो धुप लिएर, ध्वजा लिएर, असिता लिएर, फुल त माइला बा ए लिएर हामी ऊ त्यहाँ चढाउन जान्छौँ। पहिला पहिला बाजेहरू हुँदाखेरि पूजा गरेको ठाउँतिर हामीले चाहिँ सम्झिने यो ठाउँमा आएर के होइन माइला बा? कहाँनिर हो है यो चाहिँ हाम्रो खला घर चाहिँ हो यो, हो यो कोप्पा हो, यहाँ हो घर त है।
हो यही हो घर। त्यहाँ धनसार त पहिला त्यो दुधुलो नि।
अँ धनसार, यो कोप्पा चाहिँ आँगनको हो नि होइन? के कहाँको?
होइन, अगाडि ढोकैको अगाडि थियो क्या, ढोकैको अगाडि टेकाना त हुँदो रहेछ नि हो त्यहाँ मुढे
ए ढोक्कैको अगाडि थियो। अँ यहाँ चाहिँ धनसार, यहाँ चाहिँ घर थियो।
त्यो आँगन हो। ऊ त्यो बार छ नि पुरो, त्यो ढुङ्गा हो त्यहीँदेखि यता।
अँ ए अँ त नि। धनसार भनेको सानो अर्कै घर थियो क्या यहाँ। ए त्यो कोप्पा त अझै पनि छ भाइ, अतेक लाग्ने। अहिले त यस्तो।
हामीले छोड्दा सानो थियो।
अहिले त यस्तो। ऊ माथि त्यो गोठ, त्यहाँको गोठ त छैन रहेछ।
नेपाली बर्खामा के कोदो पसाएको बेलामा माथि गोठ थियो, एउटा भैँसी ब्याउने थियो। अनि म गोठो बस्थेँ। दिउँसो चाहिँ बाख्रा चराउने, बिहान बेलुका घाँस काट्ने, गोठ फेर्ने, यसो गर्ने एक्लै के। अनि राति त कतिखेर बेइछ के, बेहुला बेलुकै बेहुला बेहुला जस्तो थियो।
भैँसीले? अँ।
बेहुला जस्तो थियो होइन।
अँ।
अब ब्याउँछ होला भनेर बसेँ बसेँ।
हामीले चाहिँ यो ठाउँमा आएर यसो पूजा गरेर धुप अक्षताहरू चढायौँ। ध्वजा कता राख्नुभयो मैले? ए।
पानी त आउँछ।
यो ठाउँमा पानी भर्न आउँथ्यौँ, खानेपानी। यो रुखहरू नि हाम्रो पालाको है।
ओखरको रुख हो त्यो।
यो ओखरको रुख है। अँ। यो चाहिँ हामी सानो हुँदा हरियो थियो बङ्गा नि माइला बा। अहिले त बिचरा यो पनि हजुर बङ्गे सल्लाह।
बङ्गा सल्लाह, बङ्गे सल्लाह। अनि
अनि यहाँ चाहिँ हरियो थियो, बिचरा बुढो भएर।
बुढो भएर यस्तो भयो।
यहाँ चाहिँ पुरा डाँडा थियो के भन्नाले के अरे पाखा के चौर यस्तो जङ्गल भएको के।
चौरो
अनि मैले चाहिँ यो ठाउँमा बाख्रा यही बाटोबाट बाख्रा चराउनु जान्थेँ जङ्गल। अनि भरे फर्केर आउँदा त एउटा बाख्रा चाहिँ पछाडि राख्थेँ के डरले।
पछाडि राख्ने, पछाडि राख्ने।
पछाडि राखेर आउँथेँ कि मैले। तपाईँले के हेर्नुहुन्थ्यो?
मैले चाहिँ जङ्गलभित्र जानु नदिने क्या, साह्रै टाढा, डर आएर कि फर्काएको फर्काइ गर्ने कि।
अँ।
अनि आउने बेला बाटोमा ल्यायो गर्ने सबै बाख्रा छ भने चाहिँ पुरै हिँड्छ करे, पुग्छ करे गर्न।
अँ।
त्यो एउटा दुइटा हराएको छ भने कहिले पुग्ने कहिले धेराउने गर्छ कि मैले गर्ने थिएँ।
अया।
त्यहाँ त त्यो घर त त्यहाँ देखिने नि अरे, उता त बाख्रा ल्याएको आमाले बाख्रा सबै ल्याइस माइला भन्थ्यो, खै गनिन भन्थ्यो। नपुग्दा चाहिँ होइन,
अँ।
नपुग्दा चाहिँ पुरा भएको छ भने अँ भन्दै आउँथ्यो।
ए त्यस्तो थियो। माइला बा, अब ढेँडो सुरु नि, बैसुरीबाट आएको थाकेको।
हजुर सुरु।
ए मकैको ढिँडो के के छ कुनी, भुटुवा छ, कुखुराको।
पुग्छ पुग्छ।